लु सबैजनालाई आशय नमस्कार। ल म मौसम इम्बुङ लिम्बू, तपाईहरुको प्यारो फुलेन्देको बाउ। आज चाहिँ मैले तपाईहरुलाई यता हङकङको पर मिडल आईसलेण्ड भन्ने ठाउँमा घुमाउनु ल्याएको छु। ल बा यो ठाउँबाट कम्ता मात्रै रमाइलो दृश्य देख्दैन। माथि निलो आकाश, मुनि के अरे निलो समुद्र अनि सेतो सेतो पानी जहाज, भित्तामा हरियो सासानो डाँडा काँडाहरू देखिँदो रहेछ। अनि यो रमाइलो ठाउँ देख्दाखेरि तपाईहरुको याद आएर यो भिडियो ल्याएर आएँ है हजुर से। ल यो परको डाँडा चाहिँ हङकङको ओसन पार्क भन्छ। अनि यो पर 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 चाहिँ ससानो ठुलो डुङ्गाहरूमा चढेर हुर्लै बक्कन्दी गर्दै मान्छेहरू घुम्दो फिर्दो रहेछन्। अनि म पनि ठिकठिकैको एउटा डुङ्गामा आज चढेर हुर्लै बक्कन्दी गर्दै आइपुगेको थिएँ कि। अनि हुर्लै बक्कन्दी गर्दै आउँदाखेरि तपाईहरुलाई पनि किन हुर्लै बक्कन्दी नदेखाउनु भनेर यो भिडियो चाहिँ बनाएको। ल यी हेर्नु नि, पैसा सम्पत्ति मात्रै भयो भने वा पुँजी छ भने, गोजीभरि पुँजी छ भने जे पनि हुँदो रहेछ भन्ने कुरोको प्रमाण चाहिँ यो हङकङमा देख्नु पाइन्छ है। अदाङ बादाङमा सेलु हेर्नुहोस् त, डाँडा काँडा जम्मैमा घर रोपेर। अनि नि यो परको गेडा गेडा झुन्डेर वर र पर कलङ कलङ हल्लिँदैछ नि, यो चाहिँ यो ओसन पार्कको केबुल कार। अनि यिनीहरू चाहिँ यो यता डिप वाटर वे भन्नेतिरको पानी जहाज, सासानो डुङ्गा। यो डुङ्गाको चाहिँ केही काम छैन, पैसा हुनेले यसो रमाइलो गर्नु, रमिता हेर्नु आउने बाहेक बा काम केही छैन अदाङ बादाङमा से। तर सङ्ज्यासङ कोही कोही बेला यस्तो पनि हेर्नुपर्छ, देख्नुपर्छ नि हगि। ल अब यति भन्दै आजको यो सानो भिडियोबाट बिदा लिन्छु। तपाईहरूले हेरिदिनु भयो, धन्यवाद। ल लु त।